हेलो सेवा दर्शन नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने साथीहरू, म चाहिँ आज मेरो फुलको बिरुवाहरू चाहिँ के कस्तो छ सबै प्लास्टिक प्लास्टिकमा जगाएको थिएँ साथीहरू। अहिले चाहिँ गमला गमलामा सारेको छु सबै प्लान्ट दिएर। र यो फुल होइन, यो भर्खर रोपेको, यो चाहिँ जाक्ला जाक्ला जस्तो छ, के कस्तो हुन्छ साथीहरू, भर्खर रोपेको छु मैले। सबै मेरो प्लान्टहरू छ यहाँ चाहिँ, सक्नुहुन्छ सबै सिनेरी हो,
प्लान्ट। यो प्लान्ट हो,
सबै सिनेरी हो।
यो प्लान्ट होइन, यो प्लान्ट होइन।
तिमी चाहिँ नआउन चुप्ला। सिनेरी छ साथीहरू, भर्खर भर्खर रोपेको सबै सिनेरी हो यिनीहरू सबै फुलहरू चाहिँ साथीहरू मेरो।
पर्सि रोप्नु भएको थियो, रात पर्यो नि।
यो पनि धेरै धेरै कलरको हुँदो रहेछ, तर मेरो चाहिँ यो अरू छैन, यो एउटा कलरको मात्रै छ साथीहरू। अनि यो पनि मलाई उयो हो नि, प्लान्ट नै भन्छ यो पनि, मलाई चाहिँ साह्रै मनपर्ने यस्ता कलरको छ, हल्का रातो रातो बिचमा।
तपाईँलाई मम्मी, तपाईँलाई कुन कलर मनपर्छ?
अनि आयो एउटा यो कलर चाहिँ धेरै मनपर्ने मलाई, अनि यो एउटा हो।
मम्मी, मामी, तपाईँलाई कुन कलर मनपर्छ?
अनि यो पनि राम्रै हुन्छ हेर्दाखेरि सिन।
मामी,
मेरो चाहिँ खासै फुलहरू छैन, यस्तै सिनेरी फुलहरू मात्रै छ मेरो चाहिँ।
मामी, मामी,
यो
तपाईँलाई कुन कलर मनपर्छ?
मलाई सबै कलर मनपर्छ। यो चाहिँ पिङ्क कलर फुल छ साथीहरू, यो चाहिँ फुल्ने हो।
कुन चाहिँ भन्नु न त।
अनि यो पनि सबै, यो पनि सिनेरी नै हो।
यहाँ छ पिङ्क कलर।
यो पनि यो रातो धेरै पहेँलो रातो कलरको पनि हुन्छ साथीहरू, त्यो चाहिँ जगाएर चाहिँ जाग्छ कि जाग्दैन।
तपाईँले पिङ्क कलरको देखाउनु भएन। वा हेर्नु मम्मी, ऊ त फुल हेर्नु कस्तो राम्रो।
यो यस्तै यस्तै सेम यस्तै पताडो, तर कलर चाहिँ फरकको मैले जगाइरहेको छु प्लास्टिकमा, जाग्छ कि जाग्दैन साथीहरू। यो पनि भर्खर रोपेको यो प्लान्ट। अनि यो चाहिँ बट्टामा, रङको बट्टामा पनि छोडेको छुइनँ साथीहरू मैले चाहिँ फुल चाहिँ यसरी।
त्यो प्लान्ट भन्छ त्यसलाई मम्मी, त्यसलाई प्लान्ट भन्दैन त।
यहाँ अर्को डडममा छ गोदावरी।
मम्मी, प्लान्ट होइन यो, स्टेम हो।
यो चाहिँ कस्तो मिक्स कलरको फुल छ साथीहरू, भोलि पर्सि फुलेपछि देखाउँला। अनि अर्को आयो यहाँ, यो चाहिँ भुइँमा झारेको छु। अनि अर्कै डडममा छ अर्को एउटा फेरि हुन्छ। अनि अर्को यो चाहिँ प्लास्टिकमा छ साथीहरू, बुढो भइसक्यो, यसलाई सार्नु बेला भएको छ। मैले युट्युबमा हेरेको साथीहरू, यस्तो प्लान्टहरू चाहिँ घरमा रोप्यो भने राम्रो हुन्छ अरे भनेको सुनेर मैले चाहिँ धेरै जस्तो मैले प्लान्ट नै प्लान्ट मैले घरमा राखेको छु साथीहरू।
त्यो प्लान्ट
यसलाई पनि गमला ल्याउनु पर्छ साथी, राम्रो फुल्छ यो पनि, मजाले प्लास्टिकमा छ। यो पनि प्लास्टिकमा राखेको छु मैले, एकदम राम्रो हुन्छ। पछि चाहिँ यो चाहिँ कलर अहिले चाहिँ बुढो भएर यसको कलर हराइसक्यो साथीहरू, यो एकदम राम्रो हुन्छ है। यो पनि छ अर्को माने, सिनेरी माने फुल साथीहरू, मलाई पनि यो कलर चाहिँ धेरै मनपर्छ। यो चाहिँ डेलिया साथीहरू, पहिला ठुल्ठुलो बोट थियो, फुलेर पनि त्यसको जरा आएर सानो सानो छ, फुल्छ कि भनेर यहाँ राखेको साथीहरू, फुल्छ कि फुल्दैन। अनि यहाँ गोदावरी मुन्टो जगाएको, जाग्छ जाग्दैन साथीहरू, दुईवटा चाहिँ मरेको छ, अरू जाग्छ कि जाग्दैन। अनि अर्को प्लास्टिकमा मैले यहाँ चाहिँ एकदम त्यो पहेँलो, यो चाहिँ पहेँलोबाट हो साथीहरू, यतिको अहिलेसम्म चाहिँ जाग्ला जाग्ला जस्तो छ। यो चाहिँ रातो हो, घन्टी फुल हो, एकदम डबलबाट हो, राम्रो। यसको ठुलो बोट पनि छ, त्यही सारेको छु मैले साथीहरू, जाग्छ जाग्दैन साथीहरू। अनि अर्को आयो यता, यो रातो रातो फुल्ने हो साथीहरू, अहिले फुलेको छैन। अनि अर्को आयो साथीहरू, यो पनि जगाइरहेको छु मैले प्लास्टिकमा, जाग्यो भने चाहिँ गमला ल्याएर रोप्नुपर्ने छ साथीहरू। यो पनि राम्रो, यो पनि अब सिनेरी नै हो, फुल्दैन। अनि अर्को फेरि यो चाहिँ एकदम उयो कलरको राम्रो कलरको फुल छ साथीहरू, यो चाहिँ यसको नाम पनि के हो थाहा भएन, यो पनि प्लास्टिकमा जगाइरहेको छु। अनि अर्को यता पनि सिनेरी नै हो साथीहरू। अनि अर्को आयो, यो पनि सिनेरी नै हो, यो पनि सिनेरी नै हो, फुल्दैन। मेरो चाहिँ फुल्नेहरू चाहिँ कुनै छैन, सब सिनेरीहरू छ साथीहरू। फुलहरू चाहिँ मेरो यस्तै छ। अरू र मान्छेहरूको धेरै राम्रो राम्रो छ, मेरो चाहिँ खासै छैन फुलहरू, यस्तै यस्तै जगाउँदैछु साथीहरू सबै। ल साथीहरू, म त राइस कुकर बिग्रेको राइस कुकर भाँडा पनि छोडेको छुइनँ है मैले गमला फुल रोप्नुलाई चाहिँ। यो चाहिँ सानो खालको रोज हो, एकदम कलर मनपर्ने, मलाई यो चाहिँ साह्रै मनपर्छ।
मलाई पनि त।
यहाँ चाहिँ गोदावरी बाल्टिङ पनि छ, यो पुरानो बाल्टिङ हो, बाल्टिङमा पनि छोडेको छुइनँ।
बाई।
धेरै थरी चाहिँ यो चाहिँ फुस्रो फुस्रो कलरको अलिक सानो सानो फुल्ने पछि
यो कमिला छ यी कति धेरै।
अन्त कमिला के के परेर सबै सकिसक्यो। एकै ठाउँ छ, रोज पनि छ एकै ठाउँ यो बाल्टिङमा। अर्को एउटा पहेँलो खालको यो पनि छ साथीहरू। यसको फेरि सेप भएर फेरि अर्कोमा ठाउँ सारेको छु साथीहरू, सर्छ सर्दैन। ए अर्को डडम, थोत्रे डडममा यो यसको फुल सिजन हराएछ साथीहरू, पछि फुल्दा चाहिँ राम्रो फुल्छ साथीहरू। एकै ठाउँ धेरै तिन ठाउँ तिन तरिका रोपेको साथीहरू। यो फुलेपछि पछि राम्रो हुन्छ साथीहरू। यो म त केही केही थोत्रा थोत्री भाँडा केही छोडेको छुइनँ साथीहरू। अनि अर्को छ साथीहरू, यो पनि म चाहिँ चमेली फुल नै भन्छु साथीहरू। अनि यो पनि हेर्दा चाहिँ राम्रो सिन छ, तर यसको चाहिँ काँडाले साथीहरू हात पर्नु चाहिँ यति छेडिदिन्छ कि काँडा भएको चाहिँ बेहोरा नराम्रो। यो फुलको चाहिँ हेर्दा चाहिँ राम्रो साथीहरू, एकदम राम्रो छ यो, मलाई मनपर्ने हो। सानो रोपेको साथीहरू, यो चाहिँ ठुलो भइसक्यो अहिले, यसको बिरुवाहरू पनि धेरै छ, पछि फेरि सार्नेछु। तर यो काँडाले चाहिँ डेन्जर क्या, केटाकेटी उफ्रिँदै आएर कतै लड्यो भने त आँखै उनिन्छ भन्ने साह्रो पिर छ। यो पनि चमेली फुल्ने हो साथीहरू। यो यस्तो झुन्डिने गमलामा साथीहरू सबै सिनेरी, यो पनि यस्तो सिन खालको हो, फैलिँदैछ भर्खर। अनि अर्को यहाँनिर यो चाहिँ फुल्ने मजाले फुलिरहेछ। एक साइडमा चाहिँ यो लगाइदिएको थिएँ, सबै फैलिसकेको छैन नि त यो। यस्तो खालको साथीहरू, यो सबै सिनेरी नै हो मेरो। यो चाहिँ अब सबै ठाउँ फैलिसकेको छैन, बिस्तारै बिस्तारै फैलिन्छ यो अहिले चाहिँ फुल्ने। यो पनि कलर साह्रै राम्रो लाग्छ मलाई, यो फुल पनि दामी फुलिरहेछ अहिले साथीहरू एक साइडमा। अरू चाहिँ सबै सिनेरी यिनीहरू चाहिँ सिनेरी। पछि पछि यो फुलले पनि हटाएर सबै यो सिनेरीले ढाकेपछि फुल पनि हटाइदिनु पर्ने हुन्छ साथीहरू। अहिलेको लागि चाहिँ राम्रो फुलिरहेछ, यो पनि मलाई मनपर्ने। अनि अर्को यहाँ चाहिँ यस्तो छ सबै, यो चाहिँ मजाले फुल्छ साथीहरू, यो चाहिँ फुल्ने हो, भर्खर भर्खर जाग्दैछ साथीहरू। यस चाहिँ धेरै छैन मेरो, भर्खर भर्खर जाग्दैछ। यो पनि धेरै कलरको हुँदो रहेछ, यो चाहिँ एउटा कलरको भर्खर जाग्दैछ साथीहरू। यहाँ पनि यो सिनेरी नै हो मैले लाउनु खोजेको चाहिँ, यो खासमा चाहिँ यो सिनेरी हो लाउनु खोजेको चाहिँ, तर अहिले यो फैलिएको छैन नि त भर्खर, अनि त्यही भएर मैले चाहिँ यसरी घडी फुल चाहिँ मैले राखेको छु साथीहरू। यो अहिले मजाले व्हाइट कलर सेतो कलरको मजाले फुलिरहेछ साथीहरू। अहिले चाहिँ मलाई मनपर्छ यो कलर चाहिँ, धेरै मनपर्छ मलाई, त्यही भएर यो फुल्दै गरोस्, अर्को सिनेरी त्यहाँ नफैलिन्जेल भनेर साथीहरू। चट्टै यो कलरको यो पनि घडीफुल पनि घडीफुल भन्छ साथीहरू, यसको नाम चाहिँ के हो? यो पनि कलर कलरको धेरै कलरको हुन्छ साथीहरू। यो सेतोबाट भयो। अनि अर्को यो पनि सेम, तर यो पनि अघिकै हो। यो पनि मजाले फुल तलसम्म झुन्डेर झ्यामेर फुल्दैछ, यो पनि मजाले फुलिरहेछ। अघिको र यो चाहिँ सेम एउटै कलर हो। यो पनि धेरै प्रकारको हुन्छ, धेरै थरी थरीको। पहिला धेरै थियो साथीहरू, अहिले चाहिँ मासेर मेरो यो हल्का यो मात्रै छ। यसको सिनेरी यो पनि सबै झुन्डाउनुमा सिनेरी यस्तो साथीहरू, सिनेरी सिनेरी नै गर्नु खोजेको मैले चाहिँ। यो कलरको छ यहाँनिर, यति चाहिँ जम्मा भइरहेछ मजाले। यता चाहिँ झ्याङ्गेकै छैन, यता चाहिँ यस्तो मजाले यहाँ गमलै छोपिँदैछ। यहाँ चाहिँ यस्तै हुन्छ क्या वरिपरि, यस्तै बनाउनु खोजेको मैले साथीहरू यिनीहरू चाहिँ। अनि यो साइडमा चाहिँ अलिक छैन नि त, यो साइडमा चाहिँ यो रोपिदिएको थिएँ र यो चाहिँ तर तल तल छ र मैले चाहिँ नमास्दिएको, तलै छ नि त यो फुल चाहिँ। अनि यो साइडमा पनि सबै यस्तै झप्प आएपछि चाहिँ यसलाई फेरि हटाउनु पर्ने हुन्छ साथीहरू। यो चाहिँ अर्कै घडी फुल हो साथीहरू, यो चाहिँ अर्कै कलरको, यो चाहिँ थोरै फुलिरहेछ अहिले चाहिँ, धेरै फुलेको छैन। यो अर्को धेरै कलरको हुन्छ है साथीहरू यो पनि। यहाँ चाहिँ मैले गमला हुन्छ कि हुँदैन भनेर ट्राईको लागि मैले यो रोपिदिएको छु साथीहरू। यो चाहिँ के पो यसको नाम बिर्सिहाल्छु नाम पनि, सुनखरी साथीहरू, सुनखरी। सुनखरी रुखमा रोप्छ प्रायः जस्तो, मैले चाहिँ गमलामा हुन्छ कि हुँदैन भनेर मैले गमलामा पनि ट्राई गरिरहेको छु। भर्खर रोपेको यो चाहिँ सुनखरी, मैले रुखमा पनि रोपेको छु साथीहरू सुनखरी चाहिँ। यस्तो छ मेरो फुलहरू, त्यति छैन साथीहरू, अलिअलि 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 छ साथीहरू, धेर छैन, यस्तै छ। घाम लागिरहेछ, मौसम चाहिँ एकदम टल्ल टल्केर। सुनखरी सुनखरी साथीहरू, मैले यो चाहिँ आँपको रूपमा मैले जगाएको साथीहरू। एउटा चाहिँ यो मुनिको चाहिँ अलिक पहिला नै रोपेको मैले, यत्रो लामो गइसकेको छ, यत्रो लामो भइसकेको छ यो चाहिँ। पछि फुल्दाखेरि चाहिँ लबरको प्लास्टिकको फुल जस्तै देखिन्छ साथीहरू। यो चाहिँ यो रहेछ सुनखरीको, यो चाहिँ पछाडि रोपेको, फेरि गमलामा रोपेको सँगै। यो पनि साह्रै राम्रो फुल्दै थियो साथीहरू, यसको सिजन गएछ भर्खर, अब कुनै कुनै फुल्नु खोज्दैछ। यो कति झकमक्क फुलेको थियो साथीहरू, अहिले चाहिँ गएछ बराको सिजन, यसको पनि गएछ सिजन चाहिँ। अब त एकदम राम्रो फुल्छ साथीहरू, यो झमक्क एउटै बोट छ, यही सारेको छु मैले अर्को ठाउँ पनि, पछि गमला रोप्नु पर्यो भनेर साथीहरू। फुल्दा चाहिँ चम्किलो एकदम राम्रो देखिने। अनि आइयरको सुपारी घारीमा यो पनि यस्ता कलर, अर्को कलरको यो पनि हेर्नु न सिनेरी नै यो पनि। वा गमलामा यस्ता रोप्दा त राम्रो हुन्छ। यो झाडीभित्र भएर हेर्नु न, यहाँनिर सबै सरसफाइ गर्नुपर्छ। यहाँ उयसको बोट पनि छ, यहाँनिर सुपारीको बोट पनि रोप्दैछु छेउछेउमा। यस्तै छ साथीहरू। यो पैनीको डिलडिल डिलडिल मैले रोपिदिएको छु। यो साथीहरू गमलामा रोप्नु भनेर मैले चाहिँ जगाइरहेको छु, जाग्छ कि जाग्दैन साथीहरू। प्लास्टिकमा जगाइरहेको छु मैले, पछि जाग्यो भने चाहिँ गमलामा रोप्नु पऱ्यो, राम्रो राम्रो हुँदो रहेछ। यो पनि धेरै थरीको, वा गुचुमुच्च परेको, वा साह्रै राम्रो कलरको छ यो, यस्ता कलरको गमलामा रोप्दा राम्रो देखिने रहेछ साथीहरू। अहिले चाहिँ मैले सबै पैनीको डिलडिलमा जग्गाको यत्रो जागिसकेको छ। फेरि मैले पानीमा पनि जगाइरहेको छु साथी, पानीमा पनि राख्दाखेरि चाहिँ हुँदो रहेछ। यसलाई चाहिँ पानीमा पनि राखिरहेको छु, जरा हानिरहेछ, त्यही जरा हानेको पछि म चाहिँ गमलामा सार्नु विचार गरिरहेको छु साथीहरू। यो गुलाबको पनि साथीहरू बुढो हुँदै गएपछि त सानो सानो फुल्छ है क्या हो। वा कति कस्तो साह्रै राम्रो कलरको कोपिला कोपिला आइरहेछ। पहिला चाहिँ रोप्दाखेरि एकदम ठुलो ठुलो, यो ठुलै खालको हो नि त, ए कोपिला ठुलै खालको हो। यो सबै फुलिसकेको छ, यसलाई कटिङ गरेर फाल्नुपर्ने भएको छ। त्योहरू ठुलो फुल त अहिले त बुढो भयो कि क्या हो, यो पनि मसिनो मसिनो फुल्दैछ साथीहरू। वा ए मलाई रोज चाहिँ साह्रै मनपर्छ, जुनै कलरको वाइटमा पनि मनपर्छ, जुनैमा पनि मनपर्छ साथीहरू, साह्रै राम्रो लाग्छ। अनि अर्को यो पनि गमलामा सार्नु, अब गमला ल्याएपछि सार्नु खोज्दैछु साथीहरू। वा कति राम्रो कलरको छ है, बिचमा रङ्गी चङ्गी। यो पनि गमलामा एकदम राम्रो देख्छ साथीहरू। अहिले यो पैनीको डिलतिर भएर साथीहरू अहिले यहाँनिर बिस्यार भएको छ नि त, यसलाई सबलाई म गमलामा सार्नेवाला छु साथीहरू। वा कति राम्रो। हाम्रो गाउँघरको भ्यूहरू चाहिँ यस्तो छ साथीहरू। आज म मेरो भ्लगमा चाहिँ केही छैन अरू, मेरो भ्लग चाहिँ यही प्रकार छ साथीहरू। यस्तै गाउँघरको हेर्नु होला नजारा मेरो गाउँको यस्तै छ। जताततै अहिले चाहिँ देख्न सक्नुहुन्छ हरियाली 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 मात्रै छ साथीहरू। बादलहरू एकदम चङ्ग छ मौसम भन्नुपर्दा चाहिँ, जताततै धान छ साथीहरू, वरिपरि हरियाली हरियाली, सेतो सेतो निलो निलो आकाश, मन्द मन्द हिँडिरहेछ बादलहरू। त्योहरू घाम एकदम चर्को लागिरहेछ अहिले भन्नुपर्दा चाहिँ। यो चाहिँ बिहान हो। वा बादलहरू कति राम्रो मौसम आज चाहिँ। अब हिउँदो पनि लागेर होला, अस्ति चाहिँ पानी धेरै परिरहेको थियो, आज चाहिँ घाम लागिरहेछ साथीहरू। यस्तै छ नजारा मेरो गाउँघरको। अनि जताततै खेतीपाती धानहरू मात्रै छ साथीहरू। मेरो यो भिडियोलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै साथीहरू, मेरो भ्लगमा चाहिँ आज केही त्यस्तो स्पेसली छैन, यस्तै मेरो घरकै अलिअलि एक दुईवटा फुलहरूको गाउँको नजारा यस्तै छ साथीहरू। फुल रोज सानो सानो भइरहेछ अहिले, यस्तैहरू छ साथीहरू। मेरो चाहिँ माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
अनि गरिसक्नुभएको साथीहरूले फुल वाच गरेर सपोर्ट गरिदिनु होला। हजुरहरूको पनि म एकदम फुल वाच गरेर सपोर्ट गर्ने नै छु साथीहरू। हावापानी हिजोको रातिको हावापानीले त बिचरालाई फुललाई त ढल्काइदिएछ साथीहरू। बोटले थामी नसक्नु फुलेको छ नि त, बोट चाहिँ सानो छ, फुल चाहिँ मजाले फुलेको छ। हावाले बिचरा ढल्केर। अनि अर्को चाहिँ मैले यहाँ सानो यसमा राखेको छु, यो पनि, यसलाई पनि प्लान्ट नै भनिन्छ साथीहरू। ओइलिँदैन यो, जस्ताको त्यस्तै यतिकै जरा हान्दो रहेछ साथीहरू। अनि यहाँ एउटा सानो कचौरा बोटुकोमा पनि पानी हालेर मैले राखिरहेको छु साथीहरू। पत्ता नफालिकन पत्ता फ्याँकेर चाहिँ राम्रो उम्रिन्छ होला, मैले चाहिँ आफै झरोस् भनेर मैले यसरी राखेको छु साथीहरू। यो चाहिँ टुप्पो टुप्पो हो, यो टुप्पो काटेको योहरू चाहिँ यहाँ मैले जगाएको छु साथीहरू, जाग्दैछ साथीहरू। यो चाहिँ लालुपाते मेरो, यो अहिले चाहिँ घाम लाग्दैछ, कस्तो मरिजाला जस्तो पत्ता पनि कस्तो भइरहेछ साथीहरू। पछि फुल्दा मात्रै राम्रो देख्छ, यो चाहिँ अहिले चाहिँ जङ्गल घारी देख्छ साथीहरू, फुलेपछि चाहिँ यस्तो राम्रो देख्छ, फेरि पुरा बोटै निहुरिन्छ। अनि अर्को आएर यो मलाई चाहिँ धेरै मनपर्ने बाह्रै मासै फुल्ने रहेछ साथीहरू, यो घन्टी फुल भन्छु म चाहिँ साथीहरू। यसको खास नाम चाहिँ के हो, साह्रै मलाई मनपर्ने फुल चाहिँ साथीहरू। डबलबाट हो नि त, यो सिङ्गलबाट पनि हुन्छ, मेरो चाहिँ यो डबलबाट हो। कति राम्रो राम्रो फुलिरहेछ साथीहरू, दामी दामी माथिसम्म फुलिरहेछ। मलाई काट्नु मन लाग्दैन, माथि चाहिँ काट्नुपर्ने छ साथीहरू, धेरै अग्लो भएको छ। यता मुनि मुनि चाहिँ काटेको, जति काट्यो त्यति राम्रो ठुल्ठुलो फुल्दो रहेछ साथीहरू। फेरि यता चाहिँ मैले काटिदिएको थिएँ, माथि चाहिँ नकाटेकोले मसिनो फुलिरहेछ। ए यहाँ काटेकोले गर्दा चाहिँ धेरै ठुल्ठुलो थुङ्गाहरू फुल्दो रहेछ साथीहरू। मजाले काटिराख्नु पर्ने रहेछ, माथि चाहिँ काटेको छुइनँ साथीहरू, काट्नुपर्ने छ यसलाई पनि। अनि यहाँ आएर वा साह्रै राम्रो मनपर्ने कलर पनि यो डबलवाला रहेछ क्या, सिङ्गल पनि हुन्छ साथीहरू, यो चाहिँ डबलवाला हो, सिङ्गल पनि हुन्छ साथीहरू। यो चाहिँ मनपर्ने, यसको कलमी गरेको छु मैले साथीहरू। कलम पनि गमलामा रोप्नुलाई हुन्छ कि हुँदैन, तर जाग्नु चाहिँ जागिरहेछ। पछि यस्तो ठुल्ठुलो हुने पो गमलामा हुन्छ हुँदैन, त्यो चाहिँ अब पछि नै हेरौँला साथीहरू। मैले गमलाको लागि पनि मैले कलमी गरिरहेको छु साथीहरू। मेरो पहिला जाँगर हुँदाखेरि बनाएको मेरो चिनो चाहिँ साथीहरू, ए यहाँ डग छ कुकुर सेतो, अहिले उता मन्टो फर्काइरहेछ, सोकेसमा थन्काइदिएको छु साथीहरू मैले। यस्तो छ यो पहिला बनाएको मैले, मेरो छोरा सानो हुँदाखेरिको फोटो पनि लगाएको छु मैले, लाली गुराँस। मेरो छोरीले चाहिँ यो फोटो हेरेर म हो भन्छ, अनि होइन दादा हो भन्यो भने साह्रै रिसाउँछ छोरी चाहिँ। मेरो छोरा हो सानोको, अहिले छोरै कति वर्ष, 17 वर्ष पुगिसक्यो साथीहरू। त्यत्रो भएछ छोरा, 17 वर्ष भयो भने चाहिँ यो बनाएको पनि त्यति नै भएछ, 17-18 वर्ष भएछ यो फुल बनाएको चाहिँ मैले साथीहरू। अनि एउटा आएर यहाँनिर यो स्ट्यान्ड त केटाकेटीले चलाएर भाँचेर बिजोग छ, मेरो छोरीले यहीँभित्र खाँदिँदैछ साथीहरू। अलग्गै राखेको थिएँ मैले चाहिँ। अनि माछा छ है, माछा सिसा फुटेको छ साथीहरू, मैले यहाँनिर थन्काइदिएको छु, फुट्छ नि त। अनि सामान सिसाहरू चाहिँ अनि माछाको चाहिँ यहाँभित्र थन्काइदिएको छु साथीहरू। सबै यस्तो हुन्छ, सबै फुटेर साथीहरू, यो फुलहरू पनि सबै फुटेर हो। सिसा भयो, सिसाको चिज चाहिँ यस्तै हो क्या। यहाँ चाहिँ हाम्रो बुढाबुढीको छ। अनि यो एउटा बनाएको हो, तर यसको फुलहरू हुन्छ साथीहरू। यहाँ चाहिँ फुलहरू फुल सबै झरिसक्यो केटाकेटीले। यो स्ट्यान्ड यहाँ फुल सिर्र पारेको फुल लाउँदा चाहिँ साह्रै राम्रो हुन्छ। फुल सबै झरिसकेको छ साथीहरू, छैन। यो भित्र त राम्रो देखिँदैन। यो एउटा परी बनाएको मैले यो। अनि यहाँ छ अर्को फुल भित्र उयो सोकेस, यो टिभी राख्ने सोकेस हो। टिभी पनि बिग्रेर नचलेर टिभी पनि यहीँ थन्काइदिएको छु मैले। यही बाहिरबाट चाहिँ मैले बनाएको परी भित्र राखेको छु साथीहरू। अनि एउटा फुल छ, फुल बनाइदिएको छु। अरू त सबै यहाँ फोटोसोटोहरू यस्तोहरू मात्रै छ साथीहरू, यस्तै छ। अनि अर्को फोटो उहाँ छ, अनि अर्को चाहिँ उहाँ माथि छ साथीहरू, गौतम बुद्ध। त्यो फुलले छेकिएको छ यहाँनिर गौतम बुद्ध यहाँ छ एउटा। पहिला जाँगर चल्दाखेरि बनाएको साथीहरू, अहिले त केही जाँगर चल्दैन, बनाउनु पनि मन लाग्दैन साथीहरू। पहिला पहिला बनाएको साथीहरू यिनीहरू सबै। अनि यो एउटा सिङ्गलबाट हो, यो चाहिँ सिङ्गलबाट बनाएको साथीहरू, अर्को चाहिँ डबल हो। यस्तै छ साथीहरू। प्लान्ट, मनी प्लान्ट साथीहरू, यो छेउमा रोपिदिएको थिएँ मैले चाहिँ। कुनै यहीँबाट सानो पत्ता हुने, कुनै यहीँबाट ठुलो पत्ता हुने हुँदो रहेछ साथीहरू। ए माथि रुखतिर गइरहेछ ठुल्ठुलो पत्ताहरू नै। यहीँनिर ठुलो पत्ता अलिक सप्रेको हो कि यो चाहिँ, यो फेरि सानो छ। यो एकै बोट यहीँबाट रोपेको मैले साथीहरू। प्लान्ट, मनी प्लान्ट साथीहरू फैलिँदैछ। सानो रोपेको थिएँ, अहिले चाहिँ पर परसम्म फैलेर मुनि रोपेको थिएँ। मेवा पनि मेरो फल्दैछ साथीहरू, सानो बोट थियो यहाँनिर, मेवा पनि मजाले फलिरहेछ मेरो। ड्रागन त कि खोइ त सबैको फलेको देख्छु साथीहरू। मेरो त यहाँ धेरै अग्लो ठाउँ भएर हो कि यहाँ रोपिदिएको, अलिक चिसो ठाउँ भयो होला साथीहरू। मेरो चाहिँ यहाँ पनि रोपेको छु ड्रागन चाहिँ, सबै चिसो भयो ठाउँ भएर होला साथीहरू छैन। यहाँसम्म गएको छ, फलेको छैन। रोप्नु त धेरै भइसक्यो रोपेको मैले। यो घारी पनि भएर होला साथीहरू, कसरी रोप्नु पनि यसको पनि तरिका पारा नआएर होला साथीहरू। यस्तो छ मेरो।
यो काँचो हो।
यो फुल चाहिँ चमेली फुल मेरोमा यो भित्तामा रोपेको नै आफै उम्रेको फुल चाहिँ यो सालले नै उम्रिन्छ। यो पहिला थियो अनि अहिले फेरि उम्रिरहेछ कति मजाले, सेतो कलर कलरको अर्को कलर कति मजाले फुलिरहेछ यहाँ, मजाले झपक्क परेर साथीहरू। मलाई चाहिँ साह्रै मनपर्छ। यो बाह्रमासे फुल रहेछ यो चाहिँ, एकदम बाह्रै मासे फुलिराख्ने यस्तो छ ए फुल, मलाई चाहिँ एकदम मनपर्छ। मेरो भेन्डी साथीहरू छिप्पी गएछ, अस्ति 2-3 दिन नखाएको सबै भेन्डीहरू त छिप्पी गएछ। अब ऊ त्यो 2-3 वटा चाहिँ टिप्ने बेला भएको छ यो बोटमा, यसरी छिप्पी गएछ। यो चाहिँ हाइब्रिड हो, यो एक बोट हो साथीहरू, तर एक बोट भए पनि मलाई चाहिँ यो टिप्नु खानु नभ्याएर यति चाहिँ छिप्पी गएछ साथीहरू। अस्ति थियो यहाँ एक बोट हो यो चाहिँ, एक बोटबाट यो भेन्डी चाहिँ निकै सप्रियो भने त एक बोटले नै बेला बेलामा खानु चाहिँ पुग्ने रहेछ साथीहरू। अस्ति अस्ति नटिपेको अरू अरू सब्जी भएर नटिपेको यो सबै छिपेर खेर गइरहेछ साथीहरू। अहिले कलिलो भने चाहिँ यहाँ 3टा 4टा छ, यो फेरि यसलाई टिपेर अब भोलि यसलाई व्यस्त गर्नु पर्यो साथीहरू। भेन्डी चाहिँ एक बोट सप्रियो भने साथीहरू बेला बेलामा छाक चाहिँ टर्ने रहेछ साथीहरू। डल्ले खोर्सानी, अकबरे खोर्सानी साथीहरू मेरो सबै भुइँभरि झर्छ। के भएर यसको दबाई चाहिँ के गर्नुपर्ने हो साथीहरू, बताइदिनु पर्यो। फल्नु चाहिँ धेरै फलेको कि यसरी धेरै फलेको छ साथीहरू, फल पनि लाग्छ,
होइन। उए मम्मी, मम्मी, उ त्यो हेर्नु, देख्नु।
फल पनि लाग्छ साथीहरू यसरी छ।
मामी,
अनि भित्रभित्र किराहरू क्या, फल त लागिरहेछ नि साथीहरू। मलाई मजाले खानु त यही एउटा एउटा गर्दै टिप्दै खान्छु खान्छु साथीहरू, तर सबै भुइँभरि हेर्नु नै कति झऱ्यो।
मामी, यहाँ तातिएको छ। मम्मी, यहाँ तातिएको छ।
खोर्सानी चुप लाग न है। ए यस्तरी भुइँभरि खोर्सानी फल्नु त फलेको छ त, यस्तरी भुइँभरि खोर्सानी हेर्नु नि, यहाँ हेर्नु सक्नुहुन्छ कति झरेको छ खोर्सानी चाहिँ मेरो यही भुइँभरि।
मलाई।
के लाउनु पर्छ यसको दबाई चाहिँ थाहा भएन मलाई साथीहरू, तपाईँलाई थाहा छ भने भनिदिनु होला मलाई। बिजोग छ बिजोग मेरो खोर्सानीको साथीहरू। यो पनि धेरै कलर सानो रोपेको थिएँ, रहर लागेर यहाँ छेउमा रोपिदिएको थिएँ मैले। यहाँ कति राम्रो कलरको है, वा जे पनि सिनेरी फुल चाहिँ राम्रै हुन्छ साथीहरू। मेरो मकैहरू चाहिँ साथीहरू करेसा बारी चाहिँ यस्तो हालत छ है मकै रोपेको साथीहरू। ए यत्रो यत्रो घोगा लागिरहेछ, मल बिना रोपिदिएको घोगाहरू यस्तो छ साथीहरू। कुनै चाहिँ अलिकति लागेको छ, यतिको लागेको छ कुनै चाहिँ मकै चाहिँ। यो भदौमा चाहिँ रोपेको नि त, यो कति भदौ साउन अन्तिमतिर रोपेको होला साथीहरू। तर छिटै बढ्दो रहेछ यतिखेरको मकै चाहिँ एक महिनामै। ए यता चाहिँ बाक्लो बाक्लो भयो, छाँटिनँ नि त साथीहरू मैले। अनि मकै यत्रो यत्रो फुर्का फुर्की फुल लाग्यो। त्यो जस्तो भए पनि थोरै भए पनि मेरो छोरीलाई यसो, मेरो छोरी उमालेर खाने मम्मी मकै भन्छ नि त साथीहरू। मेरो छोरीको लागि यसो एक साग भयो भने भइहाल्यो साथीहरू। अब यो हटाएर चाहिँ यहाँनिर मैले साग रोप्नु पर्ने हुन्छ साथीहरू। मैले चाहिँ छैन, यता जङ्गलबारी घाँस छ, सिरिरी हावा चलिरहेछ अलिअलि साथीहरू। भटमास चाहिँ धेरै हौसे जस्तो छ साथीहरू, ठुल्ठुलो बोट आएर यहाँनिर। फल्नु चाहिँ फल्ला कि नफल्ला, हौसेला जस्तो छ। ओ मेरो गाउँघरको वरिपरि तपाईँहरूलाई म देखाउँदैछु साथीहरू। मेरो गाउँको मेरो अर्ग्यानिक भिडियोमा अर्ग्यानिक गाउँको नजरा चाहिँ यस्तो छ है साथीहरू, हेर्नुहोला। आज चाहिँ एकदम मौसम पनि चङ्गा भइरहेछ साथीहरू, घाम टल्किरहेछ, धुम्म धुम्म बादल पनि भइरहेछ। राति चाहिँ पानी आउला जस्तो एकदम यता आकाशतिर झलक र झिलिक झलक झिलिक गरिरहेको थियो, बिजुली चम्किरहेछ साथीहरू धन्न। तर पानी राति पानी पनि आएन साथीहरू। कस्तो मजाले सफा बादल अहिले चाहिँ सँगै भइरहेछ साथीहरू। यस्तो छ है मेरो गाउँघरको नजरा, यस्तै छ। धानबारी धानबारी अहिले सबैतिर धानबारी। घाम पनि टलल आकाशमा लागिरहेछ, छोपिरहेछ अहिले कुहिरोले। जताततै हरियाली हरियाली मात्रै छ हौ साथीहरू। अहिले त पूर्वबाट मजाले हावा चलिरहेछ। भन्नुपर्दा साथीहरू यस्तै छ। मेरो भिडियोलाई सक्दो सपोर्ट गरिदिनु होला साथीहरू, हजुरहरूको भिडियोलाई पनि सपोर्ट गर्नेछु भन्दै मेरो चाहिँ यही यति नै। मेरो भिडियोलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला साथीहरू। अर्को भिडियो नआइन्जेलसम्मको लागि बाई बाई। यही भिडियोबाट म बाई बाई भन्न चाहन्छु। मेरो गाउँघरकै नजराको छ आज भिडियो चाहिँ मेरो। कतै म गएको छुइनँ साथीहरू, यो घाममा जाने जाँगर पनि अब कतै चलेको छैन साथीहरू।